बुद्धि बाहिर चर्को स्वरले कराउँछ। उसले सडकहरू हुँदो आफ्नो आवाज उचाल्छ। ऊ भिड लाग्ने ठाउँहरूको मुख्य स्थानमा मूल ढोकाहरूको मुखमा चिच्याउँछ। यसो भन्दा उसले सहरमा आफ्नो वचनहरू सुनाउँछ। हे बोधाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धिपनलाई प्रेम गर्दछौ अनि कहिलेसम्म गिल्ला गर्ने चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छौ र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्? मेरो हप्की सुनेर फर्क। हेर, तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु। म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु, किनभने मैले पुकारेँ तर तिमीहरूले इन्कार गर्यौ। मैले आफ्नो हात फैलाएँ तर कसैले वास्ता गरेन। तर तिमीहरूले मेरो सबै सल्लाहहरूलाई तुच्छ ठान्यौ र मेरो कुनै हप्की चाहेनौ। यसकारण म पनि तिमीहरूको विपत्तिमा हाँस्नेछु। तिमीहरूमाथि डर आइपर्दा म खिसी गरेर हाँस्नेछु। जब तिमीहरूको डर आँधीबेरी झैँ र तिमीहरूको विनाश भुमरी झैँ आउँछ, जब विपत्ति र वेदना तिमीहरूमाथि आइपर्छन्, त्यस घडी तिनीहरूले मलाई पुकार्नेछन् तर म जवाब दिने छैन। तिनीहरूले यत्नसित मलाई खोज्नेछन् तर मलाई भेटाउने छैनन्, किनकि तिनीहरूले ज्ञानलाई घृणा गरेर परमप्रभुको भयलाई रोजेनन्। आमेन। Praise the Lord.